एकको बिहान बिहानै यो यात्रा चाहिँ नि पोखराको लागि निक्लियो। यहाँ भएभरको जनताहरू गाडीमा हुनुहुन्छ। के छ प्रविशा, कहाँ हिँड्या हो?
ठिक छ भन। बुढो मामा घर भन न, बुढो मामा घर, पोखरा बुढो मामा घर है।
पोखरा
आज शनिबार भएर बिहान बिहान व्यवसायीहरू पनि आनन्द खुट्टा पसारेर बसेको अवस्था। हुन त व्यवसाय नि खासै छैन अहिले, किन तनाव लिइरहनु पर्यो भनेर होला। एउटा पसल खुले छैन त कति बजे हो र मामा अहिले? हँ, 8 बजीसम्म नारायणमा यसरी पसलै खुल्ला रहन्छ नि यार। धैत, क्यारी निदाएका व्यवसायी त।
अन्त नि के हो
हँ, व्यवसायी त मजाले निदाउनु थालेछन् मामा।
हजुर चाहिनु पऱ्यो शीतल गर्ने।
गाह्रो छ, खुट्टा पसारेर सुतेका यी सब।
हजुर।
तिल चढाउने मान्छे यो त
अनि हो त नि, तिल चढाउने भान्जै नबसी त कहाँ
यो नियम चाहिँ अलि भएन, भान्जीलाई पनि त्यही अनुसार खोज्नु पर्ने हो कि तिल चढाउने जस्तै हो कि मामालाई भन्नु त।
हो त नि। फेरि हङ्जेल ठुलो भान्जा अरे, ठुलो भान्जा पछि कान्छा भान्जा अरे।
एउटा भन्नु पर्ने होइन फेरि।
खाले भने कम झ्याङ्लो हुन्छ, नभएको चाहिँ
भान्जीको त पुरै भान्जा पनि त व्यस्तै हुन्छन् नि, हेर्ने भान्जा नि व्यस्तै हुन्छन् नि।
व्यस्तै भयो होला नि त, झ्याउ लाग्ने हुन्छ नि त।
यो एउटा आन्दोलनै गर्नु पर्ला जस्तो। लौ न नानी, भान्जालाई मात्रै खोज्ने, भान्जीलाई किन नखोज्ने हो भनेर।
खोज्छन्, भान्जीलाई नि खोज्छन् नि।
ल हाम्रो यात्रा चाहिँ नि हाम्रो अब पोखराको लागि आमटारीबाट स्टार्ट भयो। हामीले रिसेट पनि गरिसक्यौँ। अब तपाईँहरूलाई म आज चट्ट जानकारी दिनेवाला छु।
के भन्छ आज गएर घाममा
पोखरा हामी कतिमा पुगिन्छ, चार्जिङ स्टेसनहरू कहाँ कहाँ छ, हामीलाई पनि केही जानकारी छैन। यो गाडी 17,000 चलिसक्दाखेरि पनि एकचोटि पोखरा पुगेको छैन।
पछाडि आउने भाइ आएको छैन
अब आज चाहिँ नि पोखरा जाँदैछ, हेरौँ।
के भनेको नि, अस्ति आएन नि
यो गाडी लिएर त कहाँ गइयो र?
किन्न जाने।
अस्ति नै
तपाईँहरू जानुभयो होला, म त गएको छैन है।
ए यो गाडी होइन र, म त यही गाडी लिएछु भन्दाखेरि त
आमटारी
देवघाट।
देवघाट।
म त यादै न, त्यो गाडीको त मलाई यादै छैन।
त्यो घाटको लौ नारायण
अहिले एकछिनमा देवघाट धाम आउँछ।
देवघाट धाममा हो, उता त्यो बाटोबाट गएको भए देवघाट
ए अँ तेल हालेर
खोला खोला हाम्रो मर्स्याङ्दी हुने
यो लमजुङ होइन?
होइन, मुगलिन हो बाबु।
यो लमजुङ जाने बाटो पनि
म त यताबाट चिप्छु, म त खोलाबाट चिप्छु।
खोलावाला चिप्लिन्छु।
कत्रो एक्सिडेन्ट भएछ त नि यार।
ए आउँछ नि मान्छेलाई भर्खरको
हेर्नु त
यो बाटो चाहिँ समस्या छैन,
यस बाटो चाहिँ नि छ कि नेपालमा अब चाहिँ नि फिलिली हुनेवाला छ।
बाटो त साह्रै राम्रो।
फेरि यो मुङ्लिनको बाटो सिधा के उता स्याङ्जातिर
आएको चिसो पानी अनि के हो बाबु भन्दै
तिर्खा लगाएर ऊ पानी
कुकुरमा त नि यस्तो हेरेर आउँछ नि।
बाटा जग्गै यहाँ के
आगै लाग्यो।
अनि त्यहाँ आगो पनि लायो।
आगो नि लाग्यो।
लाग्दैछ नि बाटा चक्का जोडेर।
के के भएको हो
ट्याक्कै पुलचोकबाट ठ्याक्कै 8 बजे हिँडेर जाउँ है।
त्यही त।
अहिले कति बज्यो ट्याक्कै?
मैले त्यही भने 9
9 बज्यो,
अनि 9, 1 घन्टामा यत्रो आइसक्यो मामा। अनि अब पोखरा पुगिन्न? के कुरा यार, पोखरा त अब हामी 2 घन्टा पुगिने भइयो के।
9:15, 9:30।
पोखरा त 2.5 घन्टाको बाटो हो यो बाटो बनेपछि।
अनि बनेपछि त्यो बन्ने त कहिले हो, अहिलेको कुरा गर्नुहोस् त दाइ।
किन नबन्ने? कति बनिसक्यो हेर्न, अहिले कुन बाटो हिँडेको छ?
अरू कुरा चाहिएन, आजको कुरा चाहियो।
बनेकै बाटो हिँडेको होइन र?
यो त डुम्रेसम्म यो फिलिली देखेर भयो भने त्यसपछिको
हामी सवा
होइन के दमौलीसम्म नै छ,
सम्म
सुन्नु सुन्नु दाइ, अब हामी 12:15 बजी पुगिन्छ।
होइन।
मान्न दमौलीसम्म लाग्छ।
1 बज्छ कि घर पुग्दा भन्नु न।
पुग्दैन, एक त पुग्दैन।
ल उहाँले 1 बजे भन्नु, तपाईँको कति बजे अरे?
ल ल
मैले 12देखि 11:45, 12:15,
ल 12:15 दाइ,
मेरो र नानीको कुरा मिलिसक्यो।
12:15 मामा,
2 अरे,
मेरो त दुई नै।
ए 2 हो। ए बाबु कति बजे पुगिन्छ घर? 11। यसले जाने खालको ट्याक्क।
मैले 1 भनेको छु, 1 हान्नु न।
प्रविशा कति बजे पुगिन्छ हामी पोखरा?
घरमा दैलोमा पुग्दाखेरि दुई भन्छ।
1। ओके ल ल, मेरो प्रेडिक्सन पनि ध्यान दिउँ न त।
नातिनीको र मेरो
कति बजे अरे अहिले? 9 बजे होइन? 10 11 12, ठ्याक्कै 12:30 बजे पुगिन्छ हामी।
9:15 भइसक्यो
ल
12:30 बजे हामी पोखरा पुगिन्छ।
नातिनी र म 1 भने अब जान हेर्न पाएँ रमाइलो हुने रहेछ है।
होइन?
अब
कति होला नि टिकट?
अँ त नि मन्दिरमा रमाइलो भएर नानी जानुभयो हजुर।
टिकट होला नि 200-300 रुपियाँ।
300-400 होला टिकट।
मलाई त
कस्तो छ नि मामा, सब एउटा होमस्टे छ होइन, ठ्याक्क आउने होमस्टे बस्ने भने सस्तो पर्छ।
यहाँ ए त्यस्तो प्याक पनि देख।
ज्योतिष खोज्ने।
काट्दै
झुइँ झुइँ 50-60वटा दोजर हाल्ने, झ्याम झ्याम चाहिने हजारजना मान्छे राख्ने, खसी बोका काट्ने खुवाउने होइन। अनि झुइँ झुइँ विकास निर्माणमा लाग्ने भए पो अनि दुईजना लाठो चाहिँ कट्टु लाएर हिँडेका छन्। अनि के भन्छ यो
बाबाले खाना भोक लाग्यो बाबा कता रोक्नु
जस्तो लाग्छ मलाई।
खानाको मात्रै सुरु हुन्छ यिनीहरूलाई के।
डुम्रे
हुन्थेन। डेटाको सिस्टममा बनाएर दिने भए त बेलुका खाना पाइन्छ भन्ने हुन्छ नि त।
कुचु कुचु कहाँ गयो ती घरबाट
त्यो त डुम्रे त सक्दिएछन् है।
खाइदिएछन् डुम्रेलाई त कप्लकै पारिदिएछन्।
त्यो डुम्रे त धेरै चाहिँ नि फराकिलो भएछ नि।
अहिले त सबै सोरसार बनाएछ अस्तिको आएछ।
म के नानी हेर्दै म त ए भरे
कति दिन भयो म गएर आएको त 15 दिन हुन्छ
त्यत्रो त्यो हामी घरमा तर्दाको बाटो कस्तो यत्रो यत्रो अहिले यस्तो भवसार बनाएछ डुम्रे।
अनि
चटपटे
कति वर्ष लाग्दो रहेछ त नि बाबु? 40 वर्षमा यतिको देख्न पाइयो। 41 वर्ष भयो मेरो बिहा गरेको।
त्यही डुम्रे हिँडेर आउनु पर्थ्यो क्या पहिला।
अनि कति हिँडेर आयो।
उति गरे हामी त हिँड्यो त हिँड्यो होइन
लु मामा सुरु भएको हो त कहानी।
कहानी नै सुरु हो।
कहानी होइन होइन, कहानी सुरु अझ
अहिले
बाँकी छ।
2-3 किलोमिटर
पहाडकी रानी बन्दीपुर प्रवेशद्वार अरे।
त्यो यति सानो नजिकैको ठाउँमा यस्तो यस्तो
हामी दमौली आइपुग्यो हेर्दै।
दमौली आइपुग्यो अब।
के छ त्यहाँ ब्याट्रीको 52%? कति किलोमिटर हिँडिएछ?
74 किलोमिटर।
कति 74? राम्रै हिँडिएछ त। ल ठिक छ। दमौलीसम्मको अहिलेसम्मको हाम्रो यात्रामा जस 150मा पुऱ्याउँछ जस्तो छ।
तर उकालो जाँदा अब त्यताबाट भन्दा यतैबाट ठिक छ।
कन्त बिजोग घर हेर्न पऱ्यो कि, हेर त भैँतला एउटा सटर माथि थपेर है।
भत्काइदिएका पत्थरै पऱ्यो
फेरि मामाहरू आउँदाखेरि यो पुल आएपछि ल पोखरा गएँ कि म जस्तो पनि लाग्छ
कम त। दमौली कटेपछि अब पोखरा आयो जस्तो लाग्छ कि।
होइन भाइजू?
हजुर।
मादी रहेछ नि त यो त, मादी नदी पुल
अनि मैले अघि नै भन्दै
मेदी हो।
आफ्नो बनाउनु पर्छ अब। यता बनाइहाल्छ नि।
यता बन्न लागेको रहेछ। नेपाल बन्न त लालै छ कि भोलि नै चम्किहाल्छ कि जस्तो गर्छ, तर बनाउनलाई
बिचरा गर्दैछन् यता नि पोका बनाएर लान पर्यो।
ले चाहिँ स्वागत गरिसकेको छ।
त्यो डायमन्ड जस्तो के बिचमा ट्याक्क के।
ए अब अलिक त यही भएर उसलाई हेरौँ।
यहाँ चर्चा डायमन्डसम्मको पनि पुगिसक्यो फेरि, यस्तो छ यहाँ त।
कस्तो राम्रो देखियो,
ए ठिक छ नि मामा होइन?
बादल।
हेर
खै हिमाल हो र?
कति राम्रो टल्के गएछ रे।
टल्की आएर
ओहो, कहाँ जान लाग्यो तिमी?
हामी हिमालबाट।
कुन हिमाल हो?
हिमालबाट?
मलाई
यसले दुःख दियो कहाँ फसायो तपाईँलाई?
अस्ति त फसाइहालेको नि।
त्यस्तो धादिङको अवस्थामा पनि उतारेर ल्याएको होइन?
उद्धार होइन, नभएको भए त भ्याइएको त थियो नि।
नभए त
नभएको भए त कुरै छैन मामा, नभए त के के छैन छैन नि।
छ छैन, भित्री बाटो गए पनि भयो।
बित्तिकै धेरै आनन्द। खै त नि तपाईँ लक हानिदिनु हुँदो रहेछ अनि। यहाँबाट बेगनास तालतिर मोडिने भयो। ल मोडौँ त।
यता बेङ्ना ताल।
हजुर
यही त हो नि त दालचोक होइन
होइन नि त,
छ नि।
सब पोखरा आयो।
आयो बाबा।
यो हो कि सिधै हो?
Left left.
अब त हामी
ठिक छ, त्यही हो।
अब यत्रो दुःख गरेर यहाँ आएको, अब बिजुली नै रहन्छ फेरि यो नयाँ केस। अहिलेसम्म मेरो यो फर्स्ट टाइम यत्रो 18,000 चलाएँ, अहिलेसम्म मैले बिजुली नभएर चार्ज गर्न नपाएर रेकर्ड थिएन। आज त्यो अवसर पनि पोखराको चाहिँ नि बेगनास तालमा चाहिँ देख्न पाइयो। एक घन्टा कुरेपछि हाम्रो टोली बल्ल
एकदम।
बेगनास तालमा गाडी चार्ज गर्न पाइयो। अनि त्यसपछि बल्ल हामी यता आइयो। छोरी आऊ।
दिदीको पनि देखाइदेऊ, दादाको पनि बाबाको पनि देखाइदेऊ।
मामालाई पनि देखाऊ, ऊ दादालाई पनि देखाऊ, आमालाई पनि देखाऊ। ओहो हेलो प्रविशा, के छ?
फोटो त आइहाल्यो, फोटो त आइसक्यो। ल कता भइदियो
खोइ त नि ठिक छ भनेको।
ठिक छ।
ल उता देखाऊ, उता टुङ्गालाई देखाऊ, बोट देखाऊ।
आयो गजब गजब
मान्छे राम्रो छैन।
हो ल उता सबै देखाऊ घुमाएर।
आयो, गजब आयो।
यता बोट धेरै भएको ठाउँमा देखाऊ, कति धेरै बोट भन्नु न।
नदेखिन प्रायः।
यता हेर्नु न, यी कति धेरै बोट।
मलाई यस्तो भन्छु।
ल गर त नि जाऊ बिस्तारै।
फेरि तिमीले भइतिर न त पानीतिर किन जाने?
ल फाल फाल, फालेर पानी फालेर आऊ
सानो
कसले फाल्ने भनेको?
फुपू दिदीले।
हाम्रो बोट अब यहाँ सर्र आयो। अब यहाँ हाम्रो जनताहरू बोटमा चढ्नलाई रेडी छन्।
एकछिन है, यहाँ म यसलाई छु। ढुङ्गा गइहाल्छ, एकछिन ढुङ्गा बाहिर बस्नु है। लाइफ ज्याकेट लिएर
के बाँध्ने
होइन, म लाइफ ज्याकेट लिएर आउँछु है पहिला।
लाइसन?
Life jacket
life jacket लिएर आउँछु, त्यो बाहिर बस्नु।
ए life jacket, okay okay okay. ए तिमीहरू उतै बस त। लाइफ ज्याकेट नलगाएसम्म यहाँ छिर्न नपाइने भयो। जनताहरू सबै बाहिर छन्। मामा एउटा ल्याउनु त, सिभिलको सिभिल, त्यो सिभिल राम्रो छ हो, त्यो ल्याइदिनु त।
यो एरिया छ नि त, बाहिर केटाहरूले माछा पानी त्यो त्यहाँ
यता हेर, यता हेर, अझै सिधा भयो भने टाउको सिधा भयो,
नानी यता
पाइन्छ।
त्यस्तो सिधा होइन।
त्यो जाल हान्नेले पार्छ नि त एउटा मात्रै माछा।
त्यहाँ त पहिले निर्माण गरेर बिहानै निकालिसक्यो।
यता आन्टी यता आउनु न, कति टाढा बस्न बोटमा
यो
बेगनासमा घुमेको
बेगनास ताल घुम्न आएको भन न।
ज्याकेटै खोले
बाबु ज्याकेट लगा त, धेरै चल पर्छ।
आऊ
हो,
बसेको अहिले हुत्त जान्छौ।
खै तिम्रो ज्याकेट,
पानी।
लाइफ ज्याकेट खोइ?
जकेट लगाउँछ उसले, सबै लगाएर हेर त, यहाँ कसले लगाएन?
सबैजना लगाएर।
भयो भयो, यसमा मेरो पनि ले। ले है, है पुरै लिएको।
यो केटाहरूले बेगनास रिसोर्ट
यो ताल
यो अहिले टेन्ट बनायो। यसलाई हेरी यहाँ राख, सजिलो हुन्छ। त्यो ज्याकेट यहाँ राखिन्छ, यता पछाडि, यो पछाडि राख यो यसलाई।
खै यो पछाडि राख्ने के।
ल तिमीले मात्रै परे पुर्याउने है पारी, हुन्छ भन।
स्टार्ट गरे। फेरि खिच्ने मात्रै स्टार्ट नहुने धेरैचोटि हुन्छ क्या, अनि तनाव
बेगनास तालको आनन्द।
तालको आनन्द हो यो। दिदी हुनुहुन्छ? ए ल ल, घुम्दा फिर्दै मामा घर पनि आइयो। मामा घरमा अब भोलि चाहिँ नि मामाको वर्ष दिन छ, त्यहाँ हामी जेनतेन सहभागी हुनलाई चाहिँ नि आइया छ। हजुर चप्पल हात।
अर्ग्यानिक पनि यस्तो हुँदो रहेछ है।
ए के हो यो अर्ग्यानिक
भेन्डी।
भिन्डी?
यो चाहिँ के हो भनेपछि यो यता भिडियो बनाऊ न यार।
नानी के छ, केमा आएछ त त्यहाँबाट फेरि? कसो के धोका? हामी त धोकामा त, हामीलाई त यहाँनिरले धोका दियो नि झन्।
हामीभन्दा चाँडो आउने त।
कता उकालो त चढ्यो।
कोसँग आइस त आखिर लास्टमा?
ए मलाई त त्यो खुर्सानी खान जान मन लाग्यो यार, एकदमै मिठो र एकदमै पिरो खुर्सानी पाइन्छ अरे नि त पोखरामा।
नै त्यहाँ
मैले फोटो खिचेर राखेको छु राख्नु त। रोकेसन रोकै म सोधिहालेँ। ल हेर्नुहोस् पोखरा यो घरबाट यस्तो बवाल भ्यू देखिन्छ। ल हेर्न, आमामा
ल कस्तो छ प्रतिक्रिया?
नानीको यसो खिचिदिनु पऱ्यो।
भोलि हो कतिखेर हुन्छ, भोलिसँग आफ्नो कहाँ अहिले भात खाइ।
छ त खाली।
एउटा खाली रहेछ, एउटा बिग्रेको हो। सोधौँ त,
यतापट्टि होला। यो एसी हो कि डिसी हो?
सोधौँ।
त्यो डिसी हो, त्यो उतापट्टि हो एसी।
के हो, प्याकै होला होइन यो?
सिसिएस हो, सिसिएस, बस्नुहोस् 5 घन्टा।
लाइन छ।
तपाईँ कति नम्बरमा पर्नु भने एउटा, दुईवटा, तिनवटा, यो तिनवटा बिचमा छ, चारवटा, पाँचवटा, छवटा। तपाईँ छवटा भनेपछि 7 नम्बरमा तपाईँ पर्नु। दुईवटा गाडी भइरहेको छ, त्यो भएको शुद्ध 7 नम्बर भनिदिएको, त्यो बाहेक।
अहिले मालेपाटनमा आएको।
8 नम्बरमा पालो।
टाटाको हो कि? हो, कति छ चार्जिङ स्टेसन कति छ भनेर?
होटल पौवा 1 नम्बर स्टेट।
कता हिँडेको?
कार्ड छ कि छैन?
छ छ।
छ छ।
पनि देखिएको थिएन भान्जा होइन एक वर्ष अगाडि। अहिले कस्तो छ? यहाँ पनि हुन्छ एक वर्ष अगाडि छपछप।
ए रामा मामा, एप्लिकेसन खोल्ने हो भने त यहाँ पनि छ कि 5-6 वटै, अझ बढी छन्। तर हामी अलिक सजिलो सजिलो सस्तो सस्तोमा हिँडेको भएर हो। नाइट लेक साइडको यसो रमाइलोलाई पनि हामीले अवलोकन गर्दैछौँ। डाँडाहरूलाई चाहिँ नि उहाँले
ए सबै फालिराख कि उता हाल्न, उता बस्ने मान्छे।
होइन, यहाँ यो बस्नु नि यसको।
फेरि कहाँको ल्याइन्छ सन्तोषी हो?
यो माधव।